नम्बरको फेरि भन्नुभएको पोप्चीजी, नाम के राख्नुभएको, पोप्चा पोप्ची राख्नुहुन्छ नाम पनि। अनि योभन्दा अघिल्लो वर्ष गराएको क्लासको भिडियोलाई पनि हेर्नु, त्यहाँ सबै ग्रुपमा हामीले लिङ्क सेयर गरेका छौँ। कहिलेकाहीँ केहीमा धेरै कुरा भनिरहेका हुन्छ, त्योबाट पनि बेस हुन्छ नि त। फेरि मलाई थर्काउनु पो हुन्छ त, म यो कुरा भनिराख्दा पनि। अस्ति मैले भनेको थियो थर्ड इयरलाई होइन, त्यो डबल डबल भिडियो हेर्नलाई हामीसित टाइम छ र भनेर गाली खाएँ मैले।
अगर हम करें तो करें क्या, बोले तो बोले क्या?
लक्किली अनि भरे उसको टुर क्यान्सल गर्नु पर्यो। क्यान्सल गरिसकेपछि फेरि त्यो साटेको सिङ्गापुरलाई नेपालकै रुपिजमा कन्भर्ट गर्नु पर्यो नि त। अचम्म, यस्तो हावा आयो भने नि छोड्दा पनि मार्क्स आउँछ, हेर्नु।
अच्छा, हमको सिखा रिया।
ए नम्बरमा के भनेको छ भने यहाँ सुन्नु, हामीहरूले वास्तवमा सुन्नु है, वास्तवमा जापानको कति सजिलो छ, नसुन्दै कानै बन्द गरेर हेर्दा पनि हुन्छ। फेरि भन्छु, पर्दैन भनेर कहाँ हुन्छ विवेकजी, पर्दैन भनेर कहाँ हुन्छ? फेरि भन्छु म, विवेकजी पर्दैन भन्दै हुनुहुन्छ, भावनाजी पर्दैन भन्दै हुनुहुन्छ, खबर पठाइदिउँ म, फेरि भन्छु म, सुन्नु यहाँ।
सक्छ त कसैले सक्दैन नि फेरि, अब बोल्छ त कोही यहाँ बोल्दैन नि फेरि।
The term where is follow भनेर हामीलाई भनेको छ। अब फलो कि फलेन यहाँ हेर्ने। बाई इन्टरपोलेसन, इन्टरपोलेसन भनेको अब यसलाई पोल्ने भनेको होइन है।
सक्छ त कसैले सक्दैन नि फेरि।
यो झुकिन मनाही छ है त। अब यहाँ हामीहरू झुक्यौँ भने अपराध लाग्छ हेर्नु, अब हामीहरूलाई पाप लाग्छ अब यस्ता नाति कुरामा झुक्यौँ भने हेर्नु।
अरे झूठ बोल रहा है, ये झूठ बोल रहा है।
यहाँ हेर्नु, यति साह्रो घाँस क्वेसन आयो भने एक्जाम हलभित्र एकचोटि कुरुक्क उठिने अनि कुरुक्क बस्ने अनि कुरुकुरु गरेर मिलाउने, एकैछिनमा मिलाउनुहुन्छ। तपाईँहरूले मात्रै मलाई सानो देख्नु भएको होइन, म जहीँ जाँदा म हेरिदिन्छु हेर्नु, यहाँ मात्रै होइन, तपाईँहरूको अगाडि मात्रै म सानो होइन, म गाडीमा गएँ भने म बसिराखेको सिटबाट पनि भाइ उठुट भनेर मलाई उठाइदिन्छ हेर्नु। कसरी निकाल्नु भएको इन्ट्रेस्ट 320 पै म खबर उठाइदिउँ। पहिलो क्लासलाई र तपाईँहरूले पहिलो क्लास चाहिँ नि, पहिलो क्लासलाई बरु 20 चोटि हेर्नु, भएन भने पनि 21औं चोटि हेर्नु, अझै भएन भने 22औं चोटि हेर्नु, त्यसले पनि पुगेन भने 23औं चोटि हेर्नु। त्यो पहिलो क्लास आयो त यो सबै आयो, केही छैन।
र हामी चाहिँ हाम्रो रमेश सरको भगवानै हो।
रमेश सरको सबैभन्दा सजिलो सब्जेक्टै फाइनेन्स हो।
विश्व ब्रह्माण्डकै सबैभन्दा सजिलो। अनि हाम्रो कलेजमा चाहिँ आज विश्व ब्रह्माण्डकै सबैभन्दा टाइट थियो र पनि हामीले 100मा 100 एटेम्प हानिसकेको छौँ। ल, हेल्प फर स्टुडेन्ट की जय।